जय मसीह की। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ गेतसमनी एयरपोर्ट चर्चको तर्फबाट तपाईँहरूलाई एउटा नयाँ विषयमा वचन लिएर आएको छु। र आज हामी यो भक्तपुरको खावा भन्ने ठाउँमा आइकन एउटा नयाँ सुट गर्दैछौँ। र आजको वचनको शीर्षक रहेको छ आत्माबाट चलेको जीवन। र पवित्र बाइबलको उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा यसरी लेखिएको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। र मानिस कस प्रकारले बनियो होला भन्ने हामीलाई लाग्दछ। पवित्र बाइबलले दिएको विवरण अनुसार मानिसलाई परमप्रभु परमेश्वरले भूमिको माटोबाट बनाउनु भयो। भूमिको माटोबाट बनाउनु भएपछि उहाँले उत्पत्तिको पुस्तक 1 अध्यायको 26 र 27 पदलाई हामीले अध्ययन गर्ने हो भने उहाँले आफ्नै स्वरूपमा, उहाँकै प्रतिरूपमा उहाँले मानिसलाई बनाउनु भयो। त्यसपछि उहाँले जीवनको सास, नाकबाट जीवनको सास फुकिदिनु भयो भनिकन यस खण्डमा बताइएको छ। र मानिसको शरीर भूमिको माटोबाट भयो र जीवनको सास जसरी परमप्रभु परमेश्वरले फुकिदिनु भयो, जीवनको सास मानिसको लागि आत्मा भइदियो। र जब भूमिको माटो यानि शरीरमा परमेश्वरको सास उहाँले मिसाइदिनु भयो, यो अवस्थामा मानिसभित्र एउटा नयाँ कुरा उब्जियो, त्यसलाई चाहिँ प्राण भनिन्छ। र मानिस शरीर, आत्मा र प्राण, प्राण आत्मा शरीरबाट मानिस बनिएको हुन्छ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। उत्पत्तिको पुस्तकलाई हामीले अध्ययन गर्ने हो भने अरू कुराहरूको उहाँले सृष्टि गर्नुहुँदाखेरि चाहिँ यो भइहालोस्, चराहरू भइहालोस् भन्नुभयो, चरा भयो, भूमि भइहालोस् भन्नुभयो, भूमि भयो, यानि ताराहरू भइहालोस् भन्नुभयो, तारा भयो, प्रकाश भइहालोस् भन्नुभयो, प्रकाश भयो, यानि समुद्रमा माछाहरू भइहालोस् भन्नुभयो, उहाँले भन्नुभयो, त्यहाँ सृष्टि भए। तर मानिसको सृष्टिमा चाहिँ पशु पक्षीहरू यानि यी अन्य कुराहरू वस्तुहरूको सृष्टिभन्दा फरक प्रकारले त्यहाँ सृष्टि भएको छ। र मानिसलाई चाहिँ परमप्रभु परमेश्वरले सृष्टि गर्नुहुँदाखेरि उहाँले मानिसको नाकबाट जीवनको सास हालिदिनु भयो र मानिस जीवित प्राणी भए भनेर चाहिँ पवित्र बाइबलले यो स्पष्ट गर्दछ। र व्यवहारमा हामीले हेर्दाखेरि पनि यही कुराहरू प्रमाणित देखिन्दछ। चाहे हात्ती जतिसुकै ठुलो किन नहोस्, चाहे संसारको सबभन्दा ठुलो जन्तु ब्लू व्हेल माछा जतिसुकै ठुलो किन नहोस्, तर उसले किताब लेख्न सकेन, हवाईजहाज बनाउन सकेन, गाडी गुडाउन सकेन, स्कुल बनाउन सकेन, आदि इत्यादि केही पनि गर्न सकेन। तर मानिस हात्तीभन्दा सानो भए पनि, व्हेल माछा ब्लू व्हेल भन्दाखेरि सानो भए पनि परमेश्वरको सास मानिसभित्र भएको कारण, यानि मानिसभित्र आत्मा भएको कारणले गर्दाखेरि मानिस धरतीको लागि दोस्रो ईश्वर जस्तो हुन पुग्यो। माछालाई मानिसहरूले आफ्नो अधीनतामा राख्नु भएको छ। सिंहलाई ल्याएर चिडियाखानामा मानिसहरूले थुनेर राखेका छन्। हात्तीलाई आफ्नो अधिकारको वशमा मानिसहरूले पार्न सकेका छन्। किनकि मानिसभित्र परमेश्वरको सास भएकोले, आत्मा हुन भएको कारणले गर्दा मानिसभित्र चेतना छ। तर पशु पक्षीहरूमा शरीर र प्राण छ, तर आत्मा नभएको कारणले गर्दाखेरि पशु र पक्षीहरूले चाहिँ चेतनाको कामहरू उनीहरूले गर्न सक्दैनन् र उनीहरू जतिसुकै ठुलो भए पनि, शक्तिशाली बलहरू भए तापनि उनीहरूले मानिसले जस्तो कामहरू गर्न नसकेको हामी देख्दछौँ। तर मानिसभित्र परमेश्वरको सास, आत्मा यानि चेतना भएको कारणले गर्दाखेरि मानिसहरूले चाहिँ धरतीलाई नै अधिकार गर्न सकेको छ, यानि मानिसहरूले विभिन्न कुराहरूको आविष्कार गर्न पनि सकेको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यसरी परमप्रभु परमेश्वरले पुरुषलाई सृष्टि गर्नुभयो र स्त्रीलाई त्यही व्यक्तिको एउटा करङबाट सृष्टि गर्नुभयो र श्रीमान श्रीमती उहाँहरू हुनुभयो, आदम र हवा हुनुभयो। अदनको सुन्दर बगैँचामा उहाँले राखिदिनु भयो र उहाँहरूलाई एउटा आज्ञा परमप्रभु परमेश्वरले दिनुभयो, मैले सृष्टि गरेका सबै फलहरू तिमीहरूले खान सक्छौ, अदनको बगैँचाको सबै फलहरू खान सक्छौ, तर बगैँचाको बीचमा रहेको एउटा फल चाहिँ तिमीहरूले नखाऊ भनेर उहाँले निषेध गर्नुभयो। तर उहाँहरूले परमप्रभु परमेश्वरको आज्ञालाई उल्लङ्घन गरिकन त्यो निषेधित फललाई उहाँहरूले खाइदिनु भयो। र पवित्र बाइबल यो स्पष्ट गर्दछ, जब त्यो निषेधित फल उहाँहरूले खानुभयो, परमेश्वरबाट उहाँहरू छुट्टिनुभयो। र त्यही समयदेखि हामीले, यानि हामी आदम र हवाको जो भावी सन्तानहरू भएर आएका हौँ, हामीले परमेश्वरलाई आम्ने सामने देख्न छोड्यौँ। यद्यपि हामीभित्र आत्मा हुनुहुन्छ, प्राण पनि हुनुहुन्छ र शरीर पनि छ। यद्यपि हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले उहाँले निषेधित फल खानु भएर उहाँहरूमा पाप प्रवेश गरेको कारणले गर्दा अब उहाँहरूको बनावटमा तलमाथि हुन पुग्यो। जसरी आत्माले शरीरलाई चलाउनु पर्ने, यता प्राणको निर्देशनमा चलाउनु पर्नेमा यहाँ त शरीरले प्राणको निर्देशनमा आत्मा चलाउन सुरु गर्यो, आत्मालाई त बन्धनमा पारिदियो। र आज धरतीमा भएको यो गन्डागोल अवस्था यही कारणले भएको हो भनेर चाहिँ बाइबलले हामीलाई यो स्पष्ट गर्दछ। कोही मानिस पनि आज्ञाकारिता हुन मन पराउँदैन। आज्ञाकारिता जस्तो नराम्रो खराब चिज केही होइन भनेर असल चिजलाई खराब भनेर धरतीमा भनिएको अवस्था छ। र टाउकोले शरीर र पुच्छरलाई चलाउनु पर्नेमा यहाँ पुच्छरले टाउको हल्लाएको जस्तो अवस्था भएर आज धरतीको मानिसहरू गइरहेको अवस्थाहरू छ। त्यो भएको कारणले गर्दाखेरि आज धरतीमा धेरै कुराहरू उल्टो पाल्टो भएर आएको कारणले गर्दाखेरि यहाँ धरतीमा प्राय मानिसहरू कोही पनि सन्तुष्टि हुनुहुन्न, किनकि आत्माले प्राण मार्फत शरीर चलाउनु पर्ने थियो, तर यहाँ अहिले शरीरले प्राण मार्फत आत्मा चलाइएको अवस्थाहरू छ। शरीरले जे जे माग्यो एउटा मानिसले त्यही त्यही दिएर आएको अवस्था छ। भित्र आत्माले यो खानु हुँदैन, यो गर्नु हुँदैन, भित्र अशान्तिको निर्देशन, अशान्तिको लक्षण लगायत यी विभिन्न अस्वास्थ्यताको निर्देशन, लक्षण, यी सबै कुराहरू मानिसले महसुस गरे तापनि शरीरबाट मानिस चल्नु भएको कारणले गर्दा आत्मा पिँजडामा सुगा परे जस्तो नै प्रकारले आत्मा पिँजडामा परेको अवस्थाहरू छ। र यो अवस्थामा धरतीमा गरिरहेका काम कुराहरू सबै उल्टो पाल्टो प्रकारको भएको छ। र यहाँ हाम्रो नेपालीमा उखान भने जस्तो नै, यानि एउटा गीत भने जस्तो नै, गन्डागोल भयो अन्तरे गन्डागोल भने यस्तै के एउटा गीत छ भन्ने जस्तै आज धरतीमा मानिसहरूको जीवनलाई दुष्ट आत्माले शरीरबाट आत्मा चलाइदिएको कारणले गर्दाखेरि गन्डागोल अवस्थामा पुर्याएको छ। र पवित्र बाइबलले हामीलाई यहाँ सिकाउँदै गरेको कुराहरू चाहिँ हामी उल्टोबाट सुल्टो हुन कोसिस गरिरहेको अवस्थामा अब हामी सुल्टोबाट हामी सुल्टो हुनुपर्छ भनेर चाहिँ बाइबलले ती कुराहरू बताएको हो। त्यसले गर्दाखेरि शरीरको पाँचवटा इन्द्रियहरूको आवाजलाई सुनेर होइन जिन्दगी चलाउने, तर आत्माको साउतीको आवाजलाई हामीले सुन्नपर्छ। र आत्माको साउतीको आवाजले जहिले पनि हामी बिग्रिने कुराहरू आत्माले भन्नुहुन्न। र तर हाम्रो शरीरले चाहिँ अब सबै कुराहरू बिग्रिने प्रकारका कुराहरू नै चाहना गर्छ। खानेकुराहरूकै कुरा गर्दाखेरि भुटेको तारेको चिल्लो चाप्लो नै हाम्रो शरीरले माग्छ र आत्माले होइन ग्यास्ट्रिक लाग्छ यो खानु हुँदैन भनेर चाहिँ भित्रबाट निषेध गरेको अवस्थामा पनि हामी जितेर फेरि त्यही नै खाइहाल्छौँ। म कहिलेकाहीँ मोटरसाइकल लिएर बजारतिर निक्लेको अवस्थामा भोक लाग्दाखेरि आत्माको आवाज चाहिँ मैले फलफुलहरू यानि अलिकति असल शरीरलाई असल हुने खानाहरू किनेर खानुपर्छ भनेर चाहिँ आत्माको आवाज त्यो हुन्छ। तर शरीरले चाहिँ मोमो किनेर खाने कि सेकुवाहरू खाने कि आदि इत्यादि यी यी कुराहरू शरीरले माग्छ र लास्टमा आत्मा र शरीरको त्यहाँ भनाभन हुँदा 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 मैले शरीरलाई नै जिताउँछु अनि त्यो चिप्लो चाप्लो नै खान्छु र ग्यास्ट्रिक मेरो बढेर जाँदछ। र ती प्रकारको भित्र हामीभित्र युद्ध छँदै नै छ प्रियहरू। तर पवित्र बाइबलले चाहिँ हामीलाई अब सुल्टो गराउनको लागि परमेश्वरको वचनले भनिरहेको हो कि हामीले आत्माले हाम्रो शरीर चलाउनुपर्छ, प्राणलाई निर्देशन दिएर। तर शरीरको आवाज, हाम्रो पाँचवटा इन्द्रियहरू जो शरीरको झ्याल ढोकाहरू जस्तो भएको छ, आँखाले देख्दछ, कानले सुन्दछ, नाकले सुँघ्दछ, जिब्रोले स्वाद लिँदछ, छालाले छाम्दछ र यो पाँचवटा इन्द्रियहरू हाम्रो शरीरको झ्याल ढोकाहरू जस्तो भएको छ। र यो पाँचवटा इन्द्रियहरूबाट हामी नचलेर हामीले आत्माको आवाज, हामी भित्र आत्मामा पनि आत्माको देख्ने आँखा छ, दृष्टि छ भनेर चाहिँ बाइबलले बताउँदछ। आत्माको सुन्ने कान छ भनेर चाहिँ बताएको छ र आत्माको पनि त्यो प्रकारको इन्द्रियहरू छ। तर यो शान्त भाषामा जो आत्माले भित्र आत्माको आवाज जो दिइराख्नु भएको छ, त्यो आवाजलाई हामीले सुनेर हामीले जिन्दगी लिएर गएको खण्डमा हामी धरतीमा पनि विजय हुँदछौँ र स्वर्गमा पनि ठुलो इनाम हुँदछ। र हामीले आत्मालाई सुगालाई पिँजडामा परे जस्तो प्रकारले हुन दिनु हुँदैन, तर आत्माको आवाजलाई हामीले जित्न दिनपर्छ। र आत्माको आवाजलाई जित्न दिएको खण्डमा हामीले धरतीमा पनि जीवन र शान्ति पाउँदछौँ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।